हेलो, वाट्सअप गाइजहरू, नयाँ भ्लगमा स्वागत छ सबैलाई। आज एकदम वेदर राम्रो छ। म चाहिँ सुपर मार्केटमा म के भन्छ चिकन किन्न जान लागिरह। अस्मित नि त्यही बाटोमा छ ले, त्यही भएर अब आज भ्लग खिच्या। हाम्रो चाहिँ यो पालि रोजर्स स्टेडियममा गएर बेसबल हेर्ने प्लान छ। म नि त्यही काम गर्छु, त्यही भएर यो पालि चाहिँ हेर्न जानुपर्छ। त्यही भएर अब बेसबल खाले भ्लग नै आउँदैछ हामीबाट, के भन्छ सुन आउँदैछ। अनि बेसबल हेरेर रमाइलो गर्नुपर्छ कि त्यहाँ त खतरा रमाइलो हुन्छ। त्यही भएर अब बेसबलको भ्लग नै आउँदैछ है, स्टे ट्युन है। को यो मान्छे ठ्याक्क ठोकिन पुग्यो यो मान्छेसँग, एकदम handsy outfit of the day है।
नजाऊ।
हामी मासु किन्न हिँडेको। अस्मित चाहिँ फेरि कहाँ गएर आएको, कहाँ गएर आएको अस्मित? ठोकिन पुग्यौ त यार।
म डेटिङ गरेर आएको।
डेटिङ गरेर आएको अस्मित चाहिँ होइन, त्यही भन्छ। अब आज गएर मासु किन्नुपर्छ, let's go.
भात लागिहाल्यो।
मैले के भन्छ आज टोस्ट, बिस्कुट, मासु के के खाने हो?
ओहो हो हो, भोक लाग्यो यार।
धनी भएपछि त यस्तै हो कि अब धनी। Let's go है। अब के के त्यो अब त्यो फेसबुकमा आउँछ सुन खाले त्यो मासु त उस गरेर खाएको, त्यस्तै खाइदिनुपर्छ कि एक दिन।
टोस्ट कसले खान्छ ब्रो? अब
हामी चाहिँ यहाँसम्म महँगो सामान के छ खोज्दै हिँडेको। महँगो केही छैन, $2को लिएर के हुने, यसलाई 249 भए चाहिँ लिइन्थ्यो। महँगो महँगो छ, अब के लिने यहाँ?
यो पनि कस्तो रहेछ, यो त महँगो हुनुपर्ने त।
अँ के
के अरे यसलाई के भन्छ अरे?
यसलाई किसमिस, यो मिस मात्रै होला कि किसमिस होइन, मिस मात्रै होला, त्यही भएर सस्तो भएको।
किसमिस अङ्गुरको के यो हो क्या किसमिस?
खै सस्तो सस्तो मात्रै छ।
देखिन देखिन
के लाने हो आज? कुन खाले दुध लाने?
दुध हामी भनेको होइन अस्ति हेल्थ कन्सियस,
महँगो खाले यो छ के? यो 10% खाले लैजाऊँ न।
Health conscious.
Whip cream, दुध नि नखाने के विप क्रिम खाने, यो लैजाऊँ यो।
यो लाने ल, एउटा यो लगौँ, अनि दही लगौँ, अनि अरू दही यो ठुलो छ यो पनि लगेर त्यो अन्नाहरूलाई दिने हो कि?
अँ के लग्ने? अन्डा लगौँ। अँ यो लगेर त्यही राखिदिउँ के, खान्छन् नि त।
त्यहीँ राखिदिउँ, खान्छ नि त, खाओस् गरी खाओस्।
2% भन्दा अलि धेरै पर्सेन्ट खालेको हुनुपर्ने, अब 2% मात्रै छ।
होइन होइन होइन, बरु धेरै
यसरी मासु कटाइ हुन्छ है नेपालमा चाहिँ ढाल्ने। आज मटन खाइदिउँ के?
मटन खाने। यो तिनवटा ब्याग लिएर जाऊँ,
अँ तिनवटा ब्याग चारवटा लैजाउँ कि?
दुई छाक भइहाल्छ नि। हुन्छ र?
तिनवटाले त पुग्दैन होला के। तिमीले एउटा खान्छौ र मैले दुइटा खान्छु, तिमीले एउटा खाऊ है त।
होइन, अलि भएन त्यसले, अलिकति ब्यालेन्स मिलेन।
चारवटा, तिमीले दुइटा मैले दुइटा।
चारवटा लग्यो यस्तै।
ल रोज तिमीले, मेरो यो दुइटा तिम्रो यो दुइटा।
मटन खाँदा खाँदा पनि वाक भइसक्यो।
अँ के खा के भन्छ भेजिटेरियन खानु पर्यो भने त हामीलाई उल्टी आउँछ होला है होइन?
भेजिटेरियन भनेको
के भन्छ भेजिटेबलहरू पाउने ठाउँमा आएको मलाई उल्टी आउला चाहिँ भयो। गइहालौँ त, धनियाँ मात्रै किन्न आएको, गइहालौँ गइहालौँ यार।
धनियाँ पनि भेजिटेरियन।
मलाई त उकुस मुकुस भयो यार यो तरकारीहरूको ठाउँमा आएको त।
आएको एक दुई वर्ष भयो नि त। अब लाइक अब मान्छेहरू पुरानो भयो नेपालीहरू यहाँ 2 वर्ष भएपछि त अब सबै हिरो हुन खोज्ने होला नि त।
के अब हेर न, अब हामीले अस्ति एउटा साथीको घर अस्ति सुन न, अस्ति एउटा साथीको घर गएको, भेजिटेरियन परेछ।
आम्दानी आठानी खर्च रुपियाँ धनीहरूको अगाडि बोतल वाटर भन्ने हो। म त घरै बस्दिनँ ब्रो, म सबै नै लेख्दिनँ।
अनि के भन्छ धन्नै उल्टी गरेर बिरामी नभएर यार भेजिटेबल खाएर मासु बाहेक अरू खुवाए त मलाई त के हो के उकुस मुकुस भमिट भएर बिरामी भएर त्यस्तो हुन्छ।
कोही भेजिटेरियन साथी साथी पनि बनाउँछ कहिले भेजिटेरियन साथी पनि बनाउँछ यार। भेजिटेरियन साथी बनाउँछ, भेजिटेरियन त भेडा हो भेडा, भेजिटेरियन त भेडा।
अँ के त्यही भने
बाघ हुनु पर्यो नि बाघ, सानै भए पनि।
बाघ हो नि त। मासु बाहेक अरू केही रुच्दै रुच्दैन। अब भेज अब नेपाल गएर मासु भन्दा अरू खानु पऱ्यो भने त उल्टी आएर बिरामी भइन्छ होला, त्यही भएर हो कि नेपाल नगएको।
Bottle water.
पानी स्पार्कलिङ होइन,
पानी स्पार्कलिङ। ओ my God, यो त हामीलाई थाहा यो थाहै छैन नेपालीलाई।
त्यो बुबुला आउनु पऱ्यो कि पानी स्पार्कलिङ बाहेक अरू वाटर खायो। त्यो ब्लु जेज है यहाँ, let's go Blue Jays.
Let's go Blue Jays, let's go Blue Jays.
ऊ चाहिँ ब्लु जेजको बिग फ्यान हो है अस्मित चाहिँ। अब ब्लु जेजको गेम हेर्न जानुपर्छ, रमाइलो गर्ने हो कि।
Blue Jays को क्या भनेको कन्टेन्ट आउँछ, त्यो कन्टेन्टमा हामीलाई चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हाम्रो टार्गेट कति हो?
30%, 200
20 likes, 200 views.
या।
अनि त्यसपछि बल्ल हामीले अर्को कन्टेन्ट हाल्छ।
अँ त्यसमा चाहिँ अनमोलको ठुलो सपोर्ट चाहिन्छ। अनमोल के भन्छ दोकानमा जो आउँछ सबलाई सब्सक्राइब गर्न लगा त्यहाँ।
Big shout out to Anmol. Mobile दिनु, वाइफाई कनेक्ट गरिदिन्छु भन्ने भ्याक्क सब्सक्राइब हान्नु पऱ्यो।
अँ सब्सक्राइब हान्ने, बच्चा बच्चीहरू आयो एउटा मिठाई दिन्छु सब्सक्राइब गर भन्ने, सब्सक्राइबर बढाउने।
अनमोल भाइ
50 सब्सक्राइबर।
भाइलाई big shout out from Canada.
Big shout out है, तर त्यसलाई गिभ अवे दिनुपर्छ।
Give away अब भाइलाई।
गिभ अवे दिए त 50,000 अस्ति। गिभ अवे पाइरहेको छ है त्यसले, सब्सक्राइबर बढाउनु पर्यो।
महँगो छ, महँगो छन् भाइ फेरि। 50 सब्सक्राइबर पुगेको।
50,000।
500 डलर। अब हामी आज जाँदैछौँ।
हामी कहाँ जाँदैछौँ?
तपाईँको सबैको
हाम्रो बजार जाने हो र हाम्रो बजार।
मसला लिन जाने भनेको होइन?
अँ यार।
जा, मसला लिएर आऊँ।
मसला लिएर।
तिमी लिएर आऊ न घर। जान्न एउटा मसला, एउटा मसला। म जस्तो पर्सनालिटी भएको मान्छे हो नि, एउटा मसला मात्र लिएर आउने।
ल ल ल।
सुहाउँदैन क्या त्यो।
आउट पर्सनालिटी देखियो नि त। को है, हाम्रो चाहिँ दुध आयो, टोस्ट आयो, बिस्कुट आयो, माछा आयो, धनियाँ आयो, एभ्रिथिङ आयो है। Let's go है।
के के रेडी भयो त?
सबै रेडी भयो।
हाम्रो रेडी भएर आउँदै हुनुहुन्छ, आउँदैछ हाम्रो चिकन।
बनाइदिने हो र यसरी?
अँ, यत्तिकै राख्दै राख्दै राख्दै, डराउने त हँदै होइन क्या, यत्तिकै पकाइदिने।
हालिदिनु।
ल, हाम्रो अब यहाँ हुँदैछ है, हुँदैछ, कराई तात्दैछ। आसु, के भन्न चाहन्छु?
त्यही हो, हाम्रो सबै काटेर रेडी भएको छ। अब चाहिँ हामीले बनाउनु पर्छ, मिठो मिठो खानुपर्छ।
पानी किन हालेको?
दुधको चिया।
दुधको चिया होइन र?
पानी स्पार्कलिङ वाटर हो नि त, हेर न बुलबुला उठिरह। पानी बिना, पानी नहाल्न त पर्ने हो, स्पार्कलिङ भएर मात्रै।
पानी हाल्छ र दुध? यो फेरि यो गरिबवाला हरकत नगर है तिमी।
सरी यार, के हो?
यो गरिबवाला हरकत नगर। अन्ली
पानी हाले छैन कि यो उस त्यो रिफ्लेक्सनले त्यस्तो
यो प्युरिफाई गर्न हो, दुधबाट पानी निकाल्नलाई अनि।
यस्तो हो कि यो दुधमा अलि धेरै खाले क्रिम धेरै छ नि त, यो क्यानाडाको दुधमा त्यस्तो हुन्छ नि त, त्यसलाई अलि ब्यालेन्स गर्नलाई हो कि। हाम्रो चाहिँ यहाँ सबै छ है, भेजिसहरू, भेजिस त होइन अब मासु।
भेजी भन्ने चिज त भेजी।
यस्तो हो कि मासुमा यो नि हाल्न नपर्ने कि, सिधै मासु मात्रै फ्राई गरेर खाइदिने।
भेजी भनेको के हो र?
खै के हो थाहा भएन। भेजी खै भेजी भन्छ नि।
भेजीमा त अब भेजी, अब हरियो परियोमा मलाई थाहा भएको धनियाँ हो। धनियाँ त चाहियो अब होइन, धनियाँ इस्ट र वेस्ट, धनियाँ is the best. अब हाम्रो आज पाक्दैछ हाम्रो, welcome to our cooking channel, कान्छाको किचन, कान्छा's किचन अब।
दुध हालिदिए है, दुध।
दुध यहाँ मासु हाल्दै।
दुधको
त्यसले मासु यत्रो ठुल्ठुलो काट्यो, यो मेरो हात जत्रो छ एउटा पिस।
हामीले फेरि रेड लेबलको है खाने चिया।
Red label.
Red label हो है।
त्यो वाला रेड लेबल होइन नि फेरि।
त्यो वाला रेड लेबल चाहिँ, त्यो वाला रेड।
त्यो वाला रेड लेबल पनि। सो दुध खानुहोस्, हेल्दी हुनुहोस् है। यो चाहिँ पेड प्रमोसन होइन, पेड प्रमोसन हो यो रेड लेबल अनि
रेड लेबलको प्रमोसन है, स्पोन्सर।
स्टडी वर्ल्डको त यहाँ झन् अगाडि not suggested है यो, not suggested. यो चाहिँ अब यो फ्रीको कमाएर नेपालबाट लिएर आएको, not suggested. यो चाहिँ के भयो?
चिया चाहिँ अलमोस्ट रेडी हुँदैछ है। चिया चाहिँ भुर्लुक भुर्लुक भइरहेछ।
यो
ल है, हाम्रो चिया र टोस्ट अब खाने हो।
दुधको।
है।
बाघको दुधमा।
बाघको दुधको। अनि के भयो?
त्यही भएर त्यो नआएर अनि त्यही भएर अनि अर्को दिन त मान्छे खोजिसकेको म त मान्छे अझ उस गर्न बोलाइसकेको।
अनि त्यसलाई डराउनु दिन्न?
डराउँदिनँ भन्दा नि साँच्चीको बिचारा अनि।
हामीले नुन नि सी सल्ट खाइन्छ है, यो नेपालमा जस्तो त्यस्तो नुन खाइन्न कि, आयो नुन खाइन्न कि, हामी चाहिँ सी सल्ट हो है खाने भनेको। ल हाल है ल।
नेपालको त 20 रुपियाँको नुन।
20 रुपियाँ।
20 रुपियाँमा पाइने नुन।
त्यस्तो खाने।
1 किलो पाइने नुन।
फेरि यो धनियाँको यो डाँठ कति धनियाँ भनेर देखाउँछु कि हामीले धनियाँको डाँठ फालिदिन्छौँ कि पत्ताहरू मात्रै हो, त्यस्तो धनियाँ, धनियाँको डाँठ। ल फाइनली धनियाँ काटेर नि भ्याइयो। अब मासु नै रेडी हुन्छ नि फालेर। अँ यार।
फाल्यो क्या डाँठ साँच्चीको?
ए फालेँ के, भिडियोलाई मात्रै हो यार।
क्यामेरा अनै छ कि फेरि?
क्यामेरा अन रहेछ यार, छ्या। अब फाइनल्ली म चाहिँ दारी काटेर यस्तो भएर निस्किएँ, नुहाइ धुवाइ गरेर अब एकछिन काममा जानुपर्छ।
Let's go है। अस्मितले कस्तो मिठो पकाएको छ, चिकन विथ rice है।
The art, the art.
Chicken the hard is, yeah, you know what I mean. ल है हाम्रो ओए सरी है, content खसो यार,
Content, content.
अलि उठाउनु पर्दैन तिमीले
म मासु कम भयो कि भन्ने चिन्ता लागिरहेको क्या।
मासु। अब हेर, मासु चाहिँ आफू आफ्नो बाँडिसक्यो, अब धेरै थोरै हुन्न।
पहिले हाम्रो रेस्टुरेन्टमा मैले एउटा देखेको थिएँ कि त्यो खाना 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 जोख्ने त्यो लिएर आऊँ कि जस्तो सोचिरहेको मैले।
नुन चाहिँ कम भएछ, सी सल्ट चाहिँ कम भएछ जस्तो छ। त्यो वेइङ मसिन लिएर आउनु पर्यो, अब बराबर त गर्नु पऱ्यो नि त, इक्वालिटी। नेपालमा त अनि घर त मासु र उस मात्रै पाक्छ नि त। अनि लौका फर्सी भन्ने चाहिँ सुनेको थिएँ, अहिलेसम्म देखाएको चाहिँ छैन कि। साइडमा आएर साइडको आन्टीले चाहिँ लौका खाने हो कि के भनेर लिएर आउनुभयो। अनि हाम्रो त घर कसैले चिन्नै नचिन्ने।
लौका होइन, लौका चाहिँ के भन्छ अरे, ह्याच हुन्छ कि त्यो डाइरेक्ट जन्मिन्छ?
अँ कि त्यही भने कि अन्डाबाट निस्किन्छ कि सिधै पाउँछ कि
होइन, त्यही भनेको कि अन्डाबाट ह्याच हुने हो कि त्यो डाइरेक्ट
खै त्यो चाहिँ थाहा भएन, त्यो खोज्नु पर्ला कि होइन। अनि बन्दा चाहिँ अन्डाबाट निस्किने होला कि, गोलो गोलो हुन्छ है होइन।
एक्वाट। बन्दाको त बन्दा भनेको चाहिँ के अरे?
बन्दा भन्ने उसले पाउँछ क्या हो कि गाईले होइन। खै
म चाहिँ साथीसँग बाहिर गएको, म खान्छ भनेर गयो होइन, बस्यौँ। ल म अर्डर गरेर आउँछु भने अनि गएँ। आन्टी 2 प्लेट चिकन मोमो गरिदिनु त भने। अनि साथीले त होइन एक प्लेट भेज भन होइन, किन तिमी चिकन नखाने? मैले होइन मैले त चिकन खान्न नि कहिले नि, म त भेजी मात्रै खान्छु भने होइन। त्यसले भेजी मात्रै खान्छु भन्ने बित्तिकै मैले आन्टीलाई 2 प्लेट मोमो गरिदिनु भनेर अर्को साथीलाई फोन गरेर बोलाएको।
अँ त्यस्तो गर्नै पर्छ नि।
भेजी खाने पनि साथी हुन्छ।
अँ के त्यो भेजी खाने त गनाउँछ नि कस्तो, तिमीले ख्याल गरेको कि नै? डुङ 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 एकचोटि होइन, म बसमा, म कालिका पढेको नि त, अनि बुटोल जान्थेँ।
खलेहरू हो क्या भेजी खाने।
हो कि बुटोल जान्थेँ, अनि साइडमा भेज खाने परेछ। मलाई त मतमताएर गनाएर त्यो एकदम छ भेजी खानेसँग भेजी खानेको होइन टाउकोमा एउटा ग्रिन साइन राखिदिनु, त्यो वाइ वाइ चाउचाउहरूमा हुन्छ नि, अँ दिने त्यो भेजी मान्छे देखेपछि सायद टाढा बस्ने कि, त्यस्तो गर्नुपर्ने हो कि।
ट्याग लाग्दिनु, ग्रिन ट्याग।
अब बारेन अब भेजिटेरियन भयो कसले भोट दिन्थ्यो होला त्यो?
बालन भेजिटेरियन भयो त अब
भोटै दिन्थेन नि त।
म त बरु
बरु मैले केपीलाई चाहिँ दिन्थेँ कि भोट,
होइन केपीलाई त अलि नदिने कि अरू, म त बरु महावीर पुनलाई भोट हाल्थेँ उहीँ गएर होइन।
केपी अँ है। We are on our way to work. आज चाहिँ weather
Me and respectful Asmit Pandey.
या म चाहिँ ड्रिप्पी भएर you know outfit देखाउ त मेरो। यहाँ चाहिँ ड्रिप्पी भएर
I'm just with my work pant, Adidas, and a hoodie from anywhere, all the way from US.
hoodie from all the way from channel.
च्यानलको अनि स्मार्ट वाच कति बज्यो?
यो त अर्को पछि।
3:33 भयो, जाम ढिलो भयो। ल आशुतोष
ल है, म चाहिँ यो घुम्न जान लागेको नभन्नु है, म चाहिँ काममा जान लागेको, घुम्नको जान लागेको देखेँ नि केही छैन।
क्यापले चाहिँ
जुत्ता
जुत्ता प्यान्ट त के देखेला देखेला लगा है।
प्यान्ट देखेर घर पठाइदिने हो कि भन्नुपर्ने का, यस्तो प्यान्ट लाउन अलाउड छैन नि।
ए हो, हामी चाहिँ काममा जाँदैछौँ।
ए के बिर्स्यो कि बिर्स्यो भनेको चेनै लाउन बिर्सेछु यार, चाँदीको
चाँदीको मैले दिएको, म तिमीलाई लास्ट बर्थडेमा गिफ्ट गरेको होला।
डायमन्ड। अँ च्यानलको के
च्यानलको धेरै बस स्टपमा
बालै दिने होइन कि, बस कुरिरहेको, अब बसमा जानुपर्छ है। हामीलाई चाहिँ हेरिरहेछन्, बालै दिने होइन। अङ्कलले हेरिरहेछन्, अङ्कललाई नि भिडियोमा आउन भन न।
अहिले जिप्सी ड्राइभरलाई हेलो भनेर लगाएर
यो त ऊ त्यहाँ मासु काट्ने अङ्कल होइन र?
होइन
भित्रमा हाम्रो फ्यान होइन क्या, सब्सक्राइब गर्नु भन न।
सब्सक्राइब गरेर 54 हुने भएछ।
53बाट 54 हुन्छ क्या।
सब्सक्राइबर भन्दा हाम्रो एटिट्युड धेरै भयो।
स्टे ट्युन है, अल लभ फ्रम क्यानाडा सबैले सब्सक्राइब गर्नेहरूलाई।
आधी घन्टाकै भ्लग आउँछ क्या हो।
के भ्लग त कन्टेन्ट चाहिँ
यो क्यानाडा यहाँ यसरी बसहरू जान्छ, सबै बस कुद्दैन है।
छोडेर मैले छोडेर बनाउँदैन कि। अङ्कलले कसरी हेरेको क्या अघि के भन्छ, के गरे यिनीहरूले, के देखेछ भनेर। ओए आउने त।
Oh, hi Ashutosh, how are you?
Hi, what's up?
Nice meeting you.
आवाज आउनु पऱ्यो कि ट्याप गरेको।
खर्च क्या भनेको?
कस्तो आए?
फोर्कलिफ्ट हो कि यो? कस्तो उसवाला हो?
कस्तो देखेको भए हो?
हेर्न।
बुझ्यो, धन्न उस नगर्दै।
सोल्टी त कहाँ हतारमा हो,
धन्न छेड्दैन।
जेब्रा क्रसिङ आधीमा गाडी राख्छ। नेपालमा त
पहिलोचोटि चलाएको हो क्या? नेपालमा त कहाँ रोक्छ र जे। स्मित चाहिँ फुल फर्ममा छ अरे आज, सबैलाई आयो भन्दै हिँडेछ। उसलाई पनि भन्नु नि। नेपाली चाहिँ हो क्या।
के छ?
अब चाहिँ कामबाट छुट्टिने, म चाहिँ जेट्सको गेम हेर्न जान्छु, ऊ चाहिँ काममा जान्छ। कोही कोही बेला फेरि काम गर्नुपर्छ, अब हामीलाई त हेर कामै गर्नु नपर्ने।
Rich kid.
धनी मान्छे। अब आज चाहिँ गेम हेर्ने हो रोजर्स स्टेडियममा गएर, त्यही भएर दाढी साडी काटेर यस्तो भएको क्या। ल भन अस्मित, लास्टमा के भन्छौ?
हामी आइसक्यौँ क्यासल फ्र्याङ्क।
यहाँ त्यस्तो नभन न।
अब के पनि होइन, अब see you in next video.
Bye bye. कस्तो देखेको यार म यहाँ। बाल हेर न ल।
क्यामेरा।
ए भर रेकर्डिङ त छ।
होइन, कस्तो रेकर्डिङ छ त?
के 14 15।